नमस्कार, म रतन लामा, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय समिति सदस्य। अहिले जुन चाहिँ तपाईँको विशेष गरेर हामी सिन्कोना बगानवासी लगायत सिन्कोना बगानका श्रमिक वर्गको हितमा यो जुन चाहिँ कोभिड-19 को जुन चाहिँ एउटा अहिले महामारी चलिरहेको छ, यसमा वेस्ट बेङ्गाल गभर्मेन्टका सिएम सुश्री ममता ब्यानर्जीले अस्तिको दिन मात्र अब सबै पश्चिम बङ्गालमा लकडाउन गर्ने, 30 तारिकसम्म गर्ने भनेर जुन प्रकारले उहाँले घोषणा गरिसके पश्चात पनि यस सिन्कोना बगानमा अलिकति दुविधा भएको एउटा हामीले महसुस गऱ्यौँ र हिजो मात्र मेरो व्यवस्थापक महोदय गोपाल लामिछानेज्यूसँग एउटा टेलिफोनिक बातचित पनि भएको थियो र उहाँलेसँग यो कुरा गर्दाखेरि एउटा आइतबार परेको कारणले गर्दा कुनै कामहरू गर्न सकिएन र भेटघाटहरू पनि हुन सकेन र हामीले यो जुन चाहिँ एसेन्सियल सर्भिसमा जुन चाहिँ एउटा मान्छे लगाएर अरू चिजहरूलाई चाहिँ हामी बन्द गर्ने भन्ने एउटा उहाँले वर्ड दिनुभएको थियो र मन्डे चाहिँ हामी गन्ती लगाउँछौँ र गन्ती लगाएर चाहिँ त्यहाँनिर नै सबै कुरोको एउटा जानकारी गराएर फर्दर अब लकडाउन हुनेछ भनेर उहाँले मलाई टेलिफोनिक भन्नुभए पनि तर आज त्यस्तो अवस्था भएन र मस्टरमा विभिन्न किसिमको एउटा पाँचवटा डिभिजनभित्रमा पाँचै किसिमको कुराहरू भएको जस्तो लाग्यो र यो पाँचै किसिमको कुरा हुँदाखेरि यहाँ जनतामा एक किसिमको अन्यलता आयो र हामी यसैलाई हेर्दै विचार गर्दै यो के भएको रहेछ र व्यवस्थापक महोदय पनि व्यस्त हुनुहुन्थ्यो र उहाँलाई हामीले अब खोज्नुपर्छ र उहाँलाई भेट्नुपर्छ भनेर हामीले धेरैवटा अफिसहरू पनि चेक गऱ्यौँ र चेक गर्दै आउँदाखेरि यतापट्टि तपाईँको हरेक मस्टरहरूले लकडाउन नभएको घोषणा गरिसकेको जस्तो एउटा महसुस भइरहेको छ र अर्कोपट्टि हामी हरेक अफिसहरूलाई हामीले चेक गर्दै आयौँ र हाम्रो यहाँ साथीहरू पनि हुनुहुन्छ, सङ्गठनको साथी विमल खेमा गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट, समष्टि प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँहरूलाई सबैलाई लगाएर चाहिँ हामीले यो प्रत्येक अफिस कार्यालयहरूलाई हामीले फोटो खिच्यौँ र त्यहाँनिर कोही पनि भेटेनौँ। हामीले अफिसमा ताला लगाएको मात्रै भेट्दैछौँ, जहाँ पनि गयौँ ताला छ, एकजना चौकीदार छ र त्यसले गर्दाखेरि अब यो दुई किसिमको कुरा भएको जस्तो लाग्यो र कर्मचारीहरूलाई पूर्ण लकडाउन लागिरहेको छ र श्रमिकहरूलाई तपाईँको कमानमा गएर काम गर्नुपर्ने अवस्था छ। यहाँ पनि फेरि जो काममा जाँदैन उसलाई त नागा पारिन्छ भन्ने एउटा हो हल्ला पनि त्यहाँनिर एउटा एनाउन्समेन्ट नै मस्टरमा भएको पनि सुन्नुमा आउँछ र यो एउटा कन्फ्युजनले गर्दाखेरि चाहिँ हामीले यस विषयलाई हाम्रो पक्षबाट हाम्रो पक्ष राख्नुपर्छ भनेर अहिले हामीले भर्खरै 2 घन्टा अगाडि श्रद्धेय व्यवस्थापक महोदय गोपाल लामिछानेज्यूलाई उहाँकै वासस्थानमा भेट्यौँ र हामीले एउटा स्पष्ट कुरा गरेको छौँ कि यो लकडाउन सबै पश्चिम बङ्गालभरि नै लागू भएको हो र यो पश्चिम बङ्गालमा लागू हुँदाखेरि यो श्रमिक सिन्कोना बगानको श्रमिकलाई पनि लागू हुनुपर्छ, किनकि यो सङ्क्रमण हुँदाखेरि लेबरलाई सङ्क्रमण नहुने, कोभिडले नभेट्ने र स्टाफलाई भेट्ने, स्टाफलाई चाहिँ लाग्ने, उयोलाई चाहिँ नलाग्ने, के अरे श्रमिकलाई नलाग्ने होइन, यो सङ्क्रमण लागिसकेपछि सबैलाई लाग्छ। र त्यसले गर्दाखेरि अहिले मङ्पुमा हामीले देख्दैछौँ यो टेस्ट नभएको कारणले गर्दा मात्रै जति पनि टेस्टहरू भए र जति पनि ज्वरोहरू आउने काम भइरहेछ उहाँहरू सबै पोजिटिभ भइसकेको छ र हामीले सराउन्डिङ सबै जग्गा अहिले सेनिटाइज गरेर हरेकलाई तपाईँको टेस्ट गर्नुपर्छ भनेर एउटा प्रेरणा पनि दिँदैछौँ। त्यस्तै प्रकारले अहिले टेस्टहरू पनि हुने काम चलिरहेको छ र यो भ्याक्सिनेसनहरू पनि हुँदैछ। हामी उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ, डक्टरहरूलाई पनि धन्यवाद दिन्छौँ र त्यसले गर्दाखेरि यो हामी जहाँसम्म चाहन्छौँ यो हाम्रो लेबरहरूले पनि यस लकडाउनमा भोलिदेखि, अब आज चलिहाल्यो, आज चलेको छ, भोलिदेखि चाहिँ हामीले हाम्रो अडान हिजो नै हामीले भनिदिएको थियौँ, टेलिफोनिक उयसमा व्यवस्थापकलाई भनिदिएको थियौँ र भोलिदेखि चाहिँ त्यो कुरा व्यावहारिक रूपमा चाहिँ लागू हुन्छ भन्ने उहाँले हामीलाई बताउनु भएको छ र हामी हाम्रो श्रमिक वर्ग, यो सिन्कोना बगानमा खटिखाने मजदुरहरूलाई यो एकदमै होसियारीसँगले यो महामारी कसैलाई नछुटाइकन आउने भएको कारणले गर्दा त्यो तपाईँलाई पनि लाग्न सक्छ, मलाई पनि लाग्न सक्छ, कसैलाई पनि हुनसक्छ र यो महामारीबाट बाँच्नुको लागि हो भनेदेखि चाहिँ हामी घरमा बस्नुपर्छ र घरदेखि बाहिर घुमेर होइन। यो हामी जतासुकै सरकारले पनि अहिले लकडाउन गरेको तिमीहरू काममा नजाऊ, घुम्नु जाऊ भनेको होइन।
अब तपाईँहरू काममा पनि जानु सक्नुहुन्न, किन त्यहाँ पनि महामारी फैलिने अवस्था आयो। त्यसले गर्दा घरमा बस्नुपर्छ र कमानमा तपाईँहरू एकै जग्गामा चिया खाजा खानुहुन्छ, एउटै जग्गाबाट एउटै बट्टाबाट निकालेको एउटा साथीले बनाएको खैनीहरू बाँडेर खानुहुन्छ, सिगरेट बिँडीहरू आधा आधा खानुहुन्छ। यस्तो अवस्थामा झन् छिटो सङ्क्रमण हुने एउटा चान्सेस बेसी भएको कारणले गर्दा यो लकडाउन राखिएको हो नि त। यो लकडाउन त्यसले गर्दाखेरि अब यो लकडाउनमा चाहिँ अब हामी सबै नै एउटा सोसियल डिस्टेन्सिङ एउटा मापदण्ड हामीले मानि लिएर चाहिँ हामी अलिकति डिस्टेन्समा बसेर यसलाई अलिकति यो चेनलाई तोडेर यो मङ्पु सिन्कोना बगानलाई पनि हामीले बचाउनुपर्छ। र इन्टायर सिन्कोना बगान केन्द्रीय समिति, गोर्खा जनमुक्ति मोर्चा, Darjeeling Terai Dooars Plantation Labour Union, हामी सबै सिन्कोना बगानमा, इन्टायर सिन्कोना बगानमा पनि भोलिदेखि यही किसिमको पूर्णाङ्क लकडाउन लागू हुनेछ भन्ने हामीलाई विश्वास छ। र हाम्रो यो कुरो अब अहिले हामीले सबै कुरो स्पष्ट गरेका छौँ। डाइरेक्टर साहबसँग हाम्रो भेट हुन सकेन, किनकि उहाँ पनि अफिसमा भेटेनौँ र अफिसमा कुनै अफिसर पनि छैन। र मसँग भेट भएको, टेलिफोनिक वार्ता भएको चाहिँ अब एसिस्टेन्ट म्यानेजर हाम्रो के भन्छ बोटनिस्ट लिना सुब्बाज्यू, उहाँसँग पनि मेरो टेलिफोन वार्ता भयो र उहाँले त आफ्नो डिभिजनमा यो सरकारी रुललाई अगावै लागू पनि गर्नुभएको रहेछ र उहाँलाई पनि म धन्यवाद दिन्छु। र त्यसरी नै हामीले त्यस विभागमा सम्पर्क गर्दा त्यो कुरो चाल पाएका छौँ।
हजुर, भोलिदेखि भनेपछि जुन यो सिन्कोनाको सबै है, मङ्पु मात्र नभएर रङ्गु मन्सङ सबैतिर यो मजदुर श्रमिकहरू भोलिदेखि काममा जान पर्दैन।
हजुर, भोलिदेखि त उनीहरू घरमा बस्नेछन् र सिटोङमा अलरेडी अब आज नै तपाईँको आजदेखि नै लागू भयो। हिजो त्यहाँनिर हाम्रो बातचित भएको थियो, हाम्रो कार्यकर्ता साथीहरू हुनुहुन्छ, केन्द्रीय समिति सदस्यहरू, र उहाँहरूलाई त्यहाँको म्यानेजरसँग बात मार्नु भन्दाखेरि उहाँहरूले बात मारेर आज तपाईँको त्यहाँनिर त्यही आवश्यक सेवाहरूमा मात्रै गएर अनान्य चाहिँ तपाईँको बगानमा जुन चाहिँ फिल्डमा जान्छ, जहाँ चाहिँ तपाईँको रोजीभिजी काम गर्नुपर्ने अवस्था हुन्छ, त्यस्ता लेबरहरूलाई चाहिँ अब नजाने भनेर आजदेखि नै उहाँहरू जानु छोड्यो।
हजुर, हुन्छ, thank you so much.
हजुर, हुन्छ, धन्यवाद।